स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, सन्चै मित्र, हामी पनि ठिक छैन। रुगा लाएर कस्तो भयो घुम्न गएको हिजो, हालत डाउन भयो। अनि राति 1 बजे आइपुगेको, अझ चाहिँ यहाँ सुतिराख्नु छ, अझै उठ्नु भएको छैन पुरै। अनि मेरो कपडा हेर यहाँ नुने कपडा ले
10 रुपियाँ एउटा आलु घुम्न गएको थियो रे सिमीले।
रुगा लाएर हैरान भएको भने हात होइन, चिसो पऱ्यो, चिसो भयो कि उहाँ त त्यस्तो चिसो लागेन पनि लाग्दो, तर बसमा चिसो भयो क्या पुरा। एउटा नाकदेखि मात्रै, यो नाकदेखि मात्रै सिगान आउँथ्यो जाँदाखेरि, आउँदाखेरि त दुई नाकदेखि सिगान आउने भइसक्यो, भएपछि चेन्ज भइसक्यो, यसलाई चिसो भइसक्यो। झ्याल नखोलौँ त त्यो बस यस्तो गन्नाउने कि हे भगवान्, सिट कस्तो न त्यो अलि यस्तो गराउन मिल्ने न यस्तो पुरा सिधा गरेर बस्ने। यस्तो रद्दी बस परेको थियो कि, यस्तो रद्दी बस परेको थियो, यति गाह्रो भएको थियो कि अन्त यस्तो गाह्रो भयो, पुरै छाड्थ्यो कि के भन्नु र, रुगै लागिसक्यो। ओहो यहाँ बाटो बनेको त, यस्तो राम्रो बाटो ट्याक्क। धान काटिसकेछ, पानीमा त काटेको होला यो धान पुरै। अब देख दाउरा खोज्न जाऊँ भनेको, अनि आज चाहिँ दाल खाने भनेको, बिहान दाल पकाउनु भनेको थिएँ। अनि सिर्साले फेरि फेरि साग फुलिसक्यो, साग टिप्न जाऊँ न तोरीको साग भने, अनि फेरि तोरीको साग टिप्न गएको, तोरीको साग अनि आलु र फर्सी, झन् चिसोमा चिसो चिसोमा चिसो खाएको क्या। अनि झन् धेरै चापे जस्तो लाग्यो मलाई त। अनि खोला गयो, दुई त्यत्रो कुम्ला थियो नि त, अनि दुई पाटा कपडा भयो त्यो, ल्याउन नसकेर फेरि यसको बाबालाई ल्याउन बोलाएँ। अरे बाटै नलगेर गएको भने खोला, अनि सबै कपडा त्यसलाई राखेर फेरि यसलाई लगेर गएको, नपर्खी लगेको फेरि। अनि बल्ल बल्ल बोकेर अलिकति कपडा हातमा, फेरि यसको जुत्ता अर्को हातमा, साबुन गरी बल्ल बल्ल लिएर आएर भात खाएर भाँडा मोले, सबै त भाँडा मिसिसकेको थियो सिर्साले, किनकि तिनीलाई त्यहाँ जाने आज घुम्न गएको नि त तिनीहरू पनि, जाने चाहिँ ढिलो भएको थियो तिनीहरूलाई। अनि म आउँदाखेरि त सब गरेर पनि उफ्रो त्यो रेडी हुनलाई गइसकेको थिएँ, थिएन नि त ल। छिटो छिटो खाएर कति 12:30 बजे खाएको कि भात पनि, अनि खाएर चाहिँ भाँडा मोले, कति 2-3 वटा थाल मात्रै थियो, अनि मोलेर छपक्क लाएर सुतेको भनेको। अन्त लास्टमा चाहिँ 3 बजी उठेको म त, 3 बजी नि बल्ल बल्ल मम्मी चाहिँ गोरुलाई घाँस हाले छैन, के के गरे छैन भनिराख्नु भएको थियो। बल्ल आँखा खुल्यो, यो पनि उठ्यो मै सँगसँगै, फेरि म सुतिरहेको थिएँ, उसलाई बुबु खुवाउँदै सुताउँदै गरिरहेको छु नि त, अनि फेरि म सँगसँगै उठ्यो। उठेर फेरि यतातिर हिँड्यो क्या, टुकुली सुकुली लगाएर। टुकुली पनि कता लगाएको थाहा छैन फेरि। तिनीहरू चाहिँ अब उता घुम्न नगएको भएर त्यो के भन्छ भने मेरो माइली देउर र माइली देउरानी, अनि उताको दुईवटा नन्दा, अनि फेरि उता जेठानी दिदी, जेठाजु, जेठाजुको छोरा को को जानुभएको अरे। म त के दुईवटा देउरानी, अरे दुईवटा नन्दा र त्यो हामी सिरिसा देउरलाई मात्रै देखेको जानु लाग्यो। त्यहाँ दिदीहरूले त देखेन कि त्यहाँको घर उता पर हो नि त। भिडियो बनाउनु भनेर सोचिरहेको थिएँ, भात खाइरहेको थिएँ, अनि हातले के भिडियो बनाउनु जुठो हात भनेर चाहिँ भिडियो नबनाएको। अहिले आयो भने सकेसम्म भिडियो बनाउनु पर्ला। आउँदाखेरिको म आएको थिइनँ कि यता जोतेर यस्तो गराइसक्यो, यतातिर अलिअलि दाउरा छ कि भनेर आएको थिएँ, यस्तो रहेछ पुरै दाउरे नै। तर अब चाहिँ मैले घुम्न जाने चेते बच्चा लगेर यस्तो धौ आएन, त्यही माथि मलाई बमिट आउने, यस्तो गाह्रो भयो कि, यस्तो गाह्रो भयो कि कुरै छर्छ कि कति धेरै गाह्रो भएको, कति धेरै कस्तो गाह्रो भएको मलाई। यिनी दाउरा चाहिँ अलिअलि थुतेर लगाउनु पऱ्यो यहाँदेखि, उतादेखि नै खोज्नु पर्ला। हेर त, स्यालले लिएर खाएको कि कुकुरले लिएर खाएको कि यहाँ पो लिएर खाएछ त चल्ला त। हे भगवान्, के यो त ताजै छ त। के कसले राखेछ? यति बसेर खाएको। तैँले पनि हेर्ने हो, यस्तो बनाइसकेको छ। कहिले लिएर खाएको? डर पो लाग्यो मलाई त। म यस्तो झ्याउ लगाइरहेको नि, त्यो बाबाहरूको चरा ल्याइदिनु भयो। एउटा रोगले मरिगएको, एउटा हरायो, यही हो क्या। अस्ति नै हराएको है, अहिले रहेन फेरि। अब तिनवटा मात्रै छ, पाँचवटामा। आपा मलाई जस्तो फिल आइरहेको के। अब यहाँ चाहिँ चढ्ने ठाउँ छ, लैजाने राख भन्नुभयो। हो त, अनि त्यहाँ ठाउँै छैन बिचरा भन्ने जस्तो लाग्यो। अहिले यस्तो म त भक्का अब हराइरह, कतिखेर लाग्छ लाग्छ भनेर थाहै नै हुँदैन। यस्तो टेन्सन भएको नि, कुरै छाडिदियो। दाउरा पनि भेट्दैन यस्तो ठाउँमा नि, के दाउरा भेट्यो चाहिँ यहाँ लिएर खाँदैछ भने हाम्रै के त्यसमा के अरे सिसोको रुख हुने लिएर खाएछ भनेको। के गर्नु र खै। अब पानी ल्याउनु जानु लाग्यो, 5 बजिसक्यो। तिनीहरू आएपछि चाहिँ भिडियो बनाउने सपना थियो, आएन नि तिनीहरू यतिखेर गाउँमा। 5 बजिसक्यो। अब आइगयो भने त भिडियो बनाउनु पर्ला, आएन भने अब के भन्नु है। 5:30 बजीसम्म बाटो हेर्छु। मैले हिजो भिडियो पोस्ट चाहिँ उहीँ गर्न खोजेको हो कि, पछि त्यहाँ रिचार्ज खोजेको, रिचार्ज भेटिएन। त्यो के भन्छ नाम पनि आउँदैन हो मैले त, छ्या अमली अम्ली समथिङ है, मलाई थाहा छैन, मैले भन्नै आउँदैन भने बिहानदेखि प्र्याक्टिस गरिरहेको छु भन्न सकेको छैन। त्यो अम्लिया अमलिया अम्लिया भन्ने ठाउँ, त्यहाँ चाहिँ रिचार्ज खोजेको भेटाएन। अनि त्यही हामीसँगै भैलीको टिममा एकजना दिदी हुनुहुन्थ्यो, अनि त्यहाँसँग चाहिँ त्यो इसेवा रहेछ, इसेवाबाट चाहिँ 50 रुपियाँ हालिदिनु भयो। अनि एमबी ताने थिएँ, हे भगवान् ट्रुक्क रुने जस्तो बनाएको भिडियोले। भिडियो ज्यादा भएर मेरो फेरि 12-13 मिनटभन्दा ज्यादा भिडियो आउँदैन क्या। मतलब स्पाइस के भन्न लाग्थ्यो मैले, कुरै बिर्सेँ त। स्पेस छैन कि मेरो फोनमा, स्पेस भन्छु भने स्पाइसी भनिरहेको छु मैले, हो किनकि मेरो मुख कस्तो भइरहेको बाक्लो बाक्लो, खान पायो भने चटपटे पानीपुरी भन्नेवाला फिल आइरहेको, त्यही भएर स्पाइसी भनिरहेको छु, स्पेस छैन। अनि अब कति 30 मिनटको भिडियो रहेछ, काटाकुटी गरेर खै 27-28 मिनटको भिडियो बनाएँ। भिडियो पोस्ट गरेको एमबी नै खतम भएछ। 50 रुपियाँको एमबी तानेको थिएँ, अनलिमिटेड तानौँ भनेपछि फेरि ढिला पोस्ट हुन्छ नि त अनलिमिटेड एमबीको, अनि त्यही भएर चाहिँ तानेन, अर्को एमबी तानेँ अल टाइमको एक दिनको, तर के गर्नु त्यो नै चलेन, मतलब एमबी सकेछ। अनि राति आएर वाइफाई कनेक्ट भएर चाहिँ भिडियो पोस्ट भएछ, पत्ता न कतिखेर पोस्ट भएछ त्यो भिडियो चाहिँ आज पोस्ट गर्नु पर्ला, अब के गर्ने हिजो भएन भन्ने सोचिरहेको थिएँ, पोस्ट भएछ। म त आउन बित्तिकै सुति गएँ कि कपडा चेन्ज गरेर थाहै नै भएन। भात होइन दाल पाक्दैछ, भात भनेको। अब चाहिँ आधा कपडा भित्र लाग्यो, आधा कपडा। ओहो घुमेर नै आइसक्यो मान्छेहरू फेरि आज पुरा। हाम्रो पालो हिजो, आज फेरि यिनीहरूको पालो घुमेर आइसक्यो। कस्तो भयो बसाइ यति रातीमा? देख पुरा ठुलो ठुलो कुरा दिएर जानु भएन र तपाईँले मलाई, र हामीले किन भनौँ भनेर पुरा सानसँग कपाल फन्नाउँदै जानुभयो त। अनि
कुकुरले टोक्ला, अब ऊ भिडियो गराउनु आयो, कुकुर टोक्ला भने छोरोलाई भिडियो गराउनु।
अनि तपाईँ दुई दुईवटा त्यहाँदेखि भयो के फाइदा त के?
अन्त मोबाइल समातेर यहाँ छोरो कुकुर समाते त्यो गराउने हो, दिमाग छैन।
बाबा तपाईँ दुईटाको दिमाग छैन त्यहाँदेखि भएर कुकुरले टोक्ला।
दिमाग नभएको मान्छेले छोरोले कुकुर समातेर पठाउने हो कि त्यो आफूले त्यो फोन समात्ने हो त? त्यो दिमाग
मसँग थियो यो त राजेशले लगेर जानुभएको थियो होला है। देख यस्तो फरक छन् मान्छेहरू। मसँग फेरि बाबु नै थिएन भन्ने भने फेरि बाबु फेरि राजेशले लगेर जानुभएको थियो देवरले। अनि यो कुकुर पनि त्यहाँले नै लिएर आउनु भएको रहेछ तलदेखि। मलाई थर्काउनु चाहिँ के गर्ने र खै जिन्दगीमा सबैले के अरे ओह्रालो लाग्यो मृगलाई सबैले खेद्छन् भने जस्तो कि जसले पनि थर्काइदिन्छ मलाई त के भन्नु र है। अब दाल दोस्रो दाल पाक्यो भने भात पकाउने खाने, त्यहाँ त अस्तिसम्म उठ्नु पनि भएन, सायद आज उठ्नु नि हुन्न होला। अब फेरि कपडा बाहिर राखौँ भन्दा भने चिसो त अलिअलि चिसो नै यी कपडाहरू राखौँ भने डर लाग्छ, फेरि पानी पर्ला भन्ने चिन्ता कि यस्तो अँध्यारो गरिराखे फेरि पानी पऱ्यो भने त फेरि समस्या भयो। त्यही भएर चाहिँ होस् राख्दैन म, लगिहाल्छु, रिस्की ल्याउँदिनँ म। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छे सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.